नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-२८, मेघनाद र जयन्त आदि गरिएका महावीरहरूको युद्ध। वसुको हातबाट सुमाली मारिएर भस्म भएको र देवताहरूले गर्दा आफ्ना राक्षसहरूको सेनालाई घाइते हुँदै भाग्न लागेको देख्दा रावणको महाबली छोरो मेघनादलाई खुबै जङ चल्यो र जम्मै राक्षसलाई फर्काएर स्वयं युद्ध गर्नका लागि उद्धत भयो। बल्दो आगो जसरी वनभित्र अगाडि अगाडि बढ्दै जान्छ, यसै गरी यो महारथी पनि इच्छा अनुसार चल्ने आफ्नो बडे मानको रथमा सवार भई देवसेनाभित्र पसेर अघि अघि जान लाग्यो। नाना प्रकारको अस्त्र शस्त्र लिएर रावणको छोरोलाई सेनाभित्र प्रवेश गरेको देख्दैमा सबै देवताहरू यत्र तत्र भाग्न लागे। सङ्ग्राम गर्न लागेको रावणको छोरो अगाडि उभिने सम्मको पनि कसैको साहस परेन। बाणले छिया छिया परेर सबै देवताहरूको मनमा त्रास परेको देख्दा इन्द्र उनलाई भन्न लागे, हे देवता हो, नडराउनुहोस्, नभाग्नुहोस्, युद्ध क्षेत्रमा फर्केर आउनुहोस्। हेर्नुहोस्, कहिल्यै पनि नहार्ने मेरो छोरो युद्ध गर्न जान लागेको छ। अब त जयन्तको नामले प्रसिद्ध भएको इन्द्रको छोरो अद्भुत रथमा सवार भई युद्ध क्षेत्रमा आयो। देवताहरू इन्द्रपुत्रको साथमा लागेर युद्ध क्षेत्रमा मेघनाद नेर गई उसमाथि प्रहार गर्न लागे। अब त इन्द्रपुत्र जयन्त र रावणपुत्र मेघनाद तथा देवता र राक्षसहरूमा बराबरीकै युद्ध हुन लाग्यो। रावणको छोरो मेघनाद जयन्तको सारथी मातलीपुत्र गोमुखमाथि सुवर्णभूषित अनेक बाण चलाउन लाग्यो। इन्द्रपुत्र जयन्त पनि जङ्गिएर मेघनादको सारथीमाथि र उसमाथि समेत बाण चलाएर यी दुवैलाई छिया छिया पार्न लागे। उता रावणको महाबली छोरोले पनि रिसले परिपूर्ण भई आँखा फैलाएर जयन्तलाई बाणको वर्षा गरेर ढाकी नै दियो। जोकमा परेकोले यस मेघनादले नाना प्रकारका तीखा तीखा धार भएका हजारौं अस्त्र शस्त्र देवताहरू उप चलायो। यसले शतग्नि, मुसल, भाला, गदा, तरबार, बञ्चरो तथा ठूला ठूला पर्वतका टाकुरा समेत देवताहरूमाथि खसाल्न लाग्यो। रावण पुत्रले देवसेनाको यस प्रकारसँग संहार गर्न लागेको बखतमा उसको मायाको प्रभावले गर्दा चारैतिर अन्धकार हुन गयो। यहाँको यस्तो दुर्दशा देख्दा तीन लोकका प्राणीहरू हडबडाउन लागे। जयन्तको चारैतिर फिँजिराखेको देवसेना बाणको मार पर्नाले बहुतै व्याकुल पर्न लाग्यो। यस बखतमा यी दुवै थरीको यस्तो हालत हुन गयो कि यिनीहरू यो वीर कतापट्टिको हो सो कुरा समेत ज्ञान भएन। यसै कारण यिनीहरू विपरीत आक्रमण गरेर जताततै घुम्न लागे। देवता देवताहरूलाई र राक्षस राक्षसहरूलाई मार्न लागे। अन्धकारमा कोही पनि नदेखिने हुनाले यी वीरहरूले हडबडाएर के गर्ने के नगर्ने केही विचार गर्न सकेनन्। यही मौकामा वीर पराक्रमी पुलोमा नाम गरेका दैत्यराज त्यहाँ आएर जयन्तलाई समाति युद्ध क्षेत्रबाट लिएर गयो। शचीको बाबु यो पुलोमा दैत्य आफ्नो नाति जयन्तलाई लिएर समुद्रभित्र पसिहाल्यो। अब त देवताहरू जयन्तलाई नदेख्दा बडो खिन्न भएर अतिशय दुखित भएर त्यहाँबाट भाग्न लागे। रावणको छोरो जङ्गिएर आफ्नो फौजलाई साथमा लिई देवताहरूमाथि जाइ लाग्यो र बडो चर्को स्वर झिकेर गर्जन लाग्यो। आफ्नो छोरोको पत्तो नलागेको र देवताहरू समेत भाग्न लागेको देख्दा देवराज इन्द्रले झट्टै मेरो रथ लिएर आऊ भनी मातालीलाई अराए। सजी सजाउ भएको महाभयङ्कर खुब छिटोसँग दगुर्ने बडे मानको रथ लिएर मातली झट्टै आइहाल्यो। इन्द्र रथमा चढ्न साथ बिजुलीले शोभायमान भइराखेको महाबली मेघ वायुको आश्रय लिएर अगाडि अगाडि हिँड्दै घनघोरको शब्द झिकेर गर्जन लाग्यो। देवराज इन्द्रले इन्द्रपुरीबाट प्रस्थान गर्दाखेरि गन्धर्वहरू सावधान भएर नाना किसिमका बाजा बजाउँदै अप्सराहरू नाच्दै रथको अघि अघि हिँड्न लागे। देवराज इन्द्र रुद्र, वसु, आदित्य र दुवै अश्विनी कुमारहरूसँग लिएर अनेक प्रकारको अस्त्र शस्त्र ल्याई युद्ध गर्न भनी हिँडे। इन्द्रले युद्धको निम्ति प्रस्थान गर्दाखेरि रुखो हावा चल्न लाग्यो र सूर्यको तेज घटेर गयो र ठूला ठूला उल्काहरू खस्न लागे। यही मौकामा प्रतापी सुरो रावण पनि विश्वकर्माले बनाएको दिव्य रथमा सवार भयो। यस रथलाई भयङ्कर विशाल शरीर भएका सर्पहरूले चारैतिरबाट बेरिराखेका थिए र यिनीहरूको मुखबाट निस्केको हावाले गर्दा सङ्ग्राम भूमिमा यो रथ बडो प्रकाशमान देखिन लाग्यो।
दैत्य र राक्षसहरूले चारैतिरबाट घेरिराखेको यो दिव्य रथ युद्ध क्षेत्रपट्टि इन्द्रको सन्मुख जान लाग्यो। छोरोलाई हटाएर रावण स्वयं युद्ध गर्न तत्पर भयो। मेघनाद पनि युद्ध क्षेत्रबाट निस्की चुपचाप लागेर एकातिर बसिरह्यो। जसरी मेघले जलको वर्षा गर्दछ त्यसै गरी सङ्ग्रामस्थलमा अस्त्र शस्त्रको वर्षा गर्दै राक्षस र देवताहरू युद्ध गर्न लागे। दुष्टात्मा कुम्भकर्णले पनि नाना प्रकारको अस्त्र शस्त्र लिइराखेको थियो, तर भर्खर निन्द्राबाट बिउजेको हुनाले कोसित युद्ध गर्न लागेको भन्ने कुरा समेत उसलाई ज्ञान थिएन। यो कुम्भकर्ण अत्यन्त झोकिएर दाँत, लात्ती, तमोर, मुद्गर अथवा जुन अस्त्र भेट्टायो त्यसैले प्रहार गरेर देवताहरूलाई मार्न लाग्यो। राक्षस कुम्भकर्ण भयङ्कर रुद्रहरू नेर गई घनघोरको युद्ध गर्न लाग्यो। तर निरन्तर बाण वर्षा गरेर यिनीहरूले युद्धमा उसको तमाम शरीरमा घाउ नै घाउ पारिदिए। नाना प्रकारको हात हतियार लिइराखेका मरुतहरूसँग राक्षसी सेना लड्न लाग्यो, तर देवताहरूको चोट पर्नाले यो जम्मै फौज भाग्नु पर्यो। कोही राक्षस मारिए, कोही अङ्गभङ्ग भएकोले भुइँमा छटपटाउन लागे, कोही कोही त घाइते भएर सवारीबाट खसेको भए तापनि त्यसैमा टाँसिरहेका थिए। कोही रथ, हात्ती, गधा, ऊँट र कोही साँप, घोडा, शिशुमार, बनेल, पिशाचको जस्तो अनुहार परेका घोडालाई दुवै हातले समातेर उभिरहे। कोही यिनीहरूलाई च्यापेको च्यापै मुर्छा परे जस्तो भएर पडिरहे। देवताहरूको हातबाट घाइते भएका राक्षसहरू धमाधम मर्न लागे। अनेक राक्षसहरूले युद्धमा मर्नु परेर अनेकले घाइते भएर भुइँमा ढल्नु पर्यो। चित्रमा लेखिएका वीरहरू झैँ यिनीहरू अचल भएर पडिरहेका थिए। यसरी युद्ध क्षेत्रमा रगतको खोलो बग्न लाग्यो। काग, गिद्ध सबै जम्मा भए। वीरहरूको हातबाट छुटेका अस्त्र शस्त्र यस खोलामा ग्राह जस्तै देखिन लाग्यो। देवताहरूको हातबाट आफ्नो राक्षसी सेनाको विनाश भएको देख्दा प्रतापी रावणलाई खपि नसक्नुको रिस उठ्यो र यो झटपट देवसेना रूपी उर्लदो सागरभित्र पसेर देवताहरूलाई छ्यान्न ब्यान्न पार्दै इन्द्रको अघिल्तिर पुग्यो। इन्द्रले पनि बडो ठुलो शब्द निकालेर धनु हातमा लिए। यो धनुलाई तान्दाखेरि निस्केको आवाजले दसैँ दिशालाई गुन्जायमान गराइदिए। यस बडे धनुमा ताँदो चढाएर इन्द्र आगो र सूर्य समानका चहकिला बाण रावणको टाउको ताकेर चलाउन लागे। उता महाबाहु राक्षस दशाननले पनि आफ्नो धनुबाट छुटेका बाणले इन्द्रलाई ढाकी नै दियो। निरन्तर बाण वृष्टि गरेर यी दुवैजना लड्न लागेको बेलामा चारैतिर अन्धकार हुन गयो। तसर्थ कतै पनि कोही नदेखिने भयो।